मायालु मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छौँ। दर्शकबिनहरू, आज हामीले निकै नै खुसीको खबर लिएर आएका छौँ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र साइडमा रहेको घन्टी थिची मायालु मिडियालाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र त्यही अस्ति निर्दोषी कान्छाले अमेरिकाबाट एक स्मितालाई चिठी लेखेका थिए र अब केही दर्शक महानुभावहरूले फेरि एक मिलन पुनर्मिलनको सम्बन्धमा शुभकामना दिनु, एउटा फेरि मनछुने चिठी लेखिदिनु, उहाँहरूलाई एउटा आशीर्वाद दिनु भन्नुभएको थियो। र उहाँ अमेरिका बस्नुहुने निर्दोषी कान्छाले फेरि हामीलाई एउटा पुनर्मिलनको आशीर्वाद शुभकामना सुनाइदिनु भनेर हामीलाई भन्नुभएको थियो र त्यही म तपाईहरूमाझ पस्कन गइरहेको छु। सर्वप्रथम दाजु, दिज्यू र मम्मीलाई नमस्कार र ती सानी नानीलाई मिठो सम्झना। हजुरहरूलाई नराम्रो भन्न खोजेको होइन मैले र हजुरहरूलाई मैले चिन्दिनँ पनि, तर 3-4 दिन अगाडिको डिभोर्स पछिको अन्तिम फैसलाले मलाई मात्र होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई रुवाएको थियो भने फेरि अस्ति मात्र 81 लाहुरेले पुनः स्मितालाई सिन्दुर हाली स्वीकारे। त्यो भिडियो हेर्दा यो मेरो मन खुसीले गदगद भई मलाई मात्र होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई खुसियाली छाउनुका साथसाथै उमङ्ग पनि उत्तिकै छाएको थियो। यो तपाईहरूको जोडी फिल्मी शैली जस्तै भएको छ। धेरैभन्दा धेरै धन्यवाद सबैलाई। र वडाध्यक्षज्यूले पनि दोसल्ला ओढाएर स्वागत गर्दै स्मिता लामा गुरुङ र राहुल गुरुङलाई दोसल्ला ओढाएर शुभकामना दिँदै केही आशीर्वाद पनि दिनुभएको थियो। त्यो देख्दा म एकदमै खुसी थिएँ र त्यतिखेर हजुरहरूको अनुहारमा भएको हँसिलोपन देख्दा एकदमै खुसी लागेको थियो। र दिदीले अन्जानमा नारायण यादवसित फस्नु भएको थियो। आज स्मिता दिदी मात्र होइन, जो कोहीले हाम्रो दिदीबहिनी भाइ बुहारी दाई भाउजूमा पनि यस्तो हरकत काम गरी नफस्नुहोला, अन्जान व्यक्तिसँग धेरै नबोल्नुहोला भन्दै सम्झाउन चाहन्छु। मैले चिठी लेख्ने खाँचो त थिएन, तर पनि यही दुई चारवटा कमेन्टले मन पग्लिएर पुनर्मिलनको शुभकामना दिन यो चिठी लेखेको हुँ। अनर्थ नराम्रो नसोचिदिनुहोला राहुल दाई र स्मिता दिदी। हजुरहरू पनि मेरै दाई भाउजू जस्तै हो। नेपाली मानवताको नाताले जानी नजानी दुई चार शब्द कोरेको मात्रै हुँ। स्मिता दिदी, अब कसैको चक्करमा नपर्नुहोला र ती सानी छोरीको भविष्य बनाइदिनुहोला। श्रीमानलाई माया गरी कहिल्यै पनि झगडा नगर्नुहोला, नरिसाउनु। सदैव मिलेर बसेको देख्न पाऊँ हामी सबैले। फेरि यस्तो घटना नदोहोरियोस् कसैमा पनि। अझ बढी माया ममता गरी दीर्घायुको यही छ मेरो निर्दोषी कान्छाको लाखौं लाख शुभकामना। राहुल दाईलाई पनि विदेशबाट साथीहरूले पनि उत्तिकै रेस्पेक्ट गरेको देखेँ र टिकटकमा पनि हजुरहरूको चर्चा परिचर्चा उत्तिकै भएको रहेछ। युट्युबमा त्यस्तै भाइरल हुनुभएको थियो र हिजो मतलब अस्ति तपाईँहरू मिलेको देख्दा सबैलाई खुसी पनि उत्तिकै भएको छ। दाजु, हजुरले ती सानी छोरीको अनुहार हेरेर स्मिता दिदीलाई स्वीकार गर्नुभएको हो। हजुरको पल्टनको जागिर पनि राम्रो भउन्, भगवानहरूले रक्षा गरून्। म पनि परदेशी भएको छु, आफ्नो घर परिवार छोडेर चट्टकै परदेशी न त कसलाई रहर हुन्छ र? चाहे हजुरहरू चाहे म, बाध्यता छ हजुर। नेपालमा केही व्यापार बिजनेस गर्न खोज्दा ऋण दिँदैनन्, परदेश जान्छु भन्दा ऋण पाइन्छ, तर नेपालमा खुट्टा तान्ने र एक अर्कामा पछार्ने काम गरिन्छ। त्यसरी नै हाम्रो देश नेपाल पछि परिरहेको छ। राहुल दाईले झन्डै 45 दिनमा 43 दिनमा स्मितालाई भेटेपछि खाना खाएको छु भन्दा आँसु थप्प थप्प चुइएको थियो। र मैले के भन्न चाहन्छु भने परदेशमा दुःख छ र श्रीमानले कमाउनु भएको छ भन्दैमा अनावश्यक खर्च नगरिदिनुहोला। सकी नसकी खाई नखाई निन्द्रा भोक र घरका यादहरू चटक्कै बिर्सिँदै प्लास्टिकमा राखेर खाना खानुपर्ने अवस्था हुन्छ। बिहान लगेको खाना राति खाँदा कति खाना त बिग्रिएको पनि हुन्छ र पसिनाले कपडा लुथ्रुक्कै रुच्छ। कति वचन सुन्न पर्छ भन्ने कुरो घरमा बस्नेलाई के थाहा। घरमा आउन छुट्टी पाइँदैन भनेको समयमा, त्यसकारण घर बस्नेहरूले बुझेर मात्र पैसा पठाइदिनु होला भन्नुहोला। र सबैको जागिर एउटै राम्रो हुन्छ भन्न पनि त सकिँदैन नि।
यदि मैले तपाईहरूलाई ठेस पुर्याउन गएमा आफ्नै भाइ सम्झी स्वीकार गर्दै मलाई माफ गरिदिनु होला। र मिडियाहरूले पनि धेरै राम्रो कमेन्ट गर्नुभएको छ र केही राम्रो काम पनि गर्नुभएको छ। यदि यस्तै घटना जस्तै समेटेर एक काल्पनिक सर्ट फिल्म कान्छु फिल्म्समा देखेँ, त्यो फिल्म्समा अझ धेरै कुराहरू सिकाएको छ, मार्मिक छ। कान्छु फिल्म्स परिवारलाई पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। अस्ति हिजो मात्र अमेरिकाबाट म तपाईँको एक सब्सक्राइबर बनेको छु भनेर पनि भन्नुभएको छ। आमाले भनेअनुसारको त्यो मिडियालाई हेर्दा समाजले जेसुकै भनुन् मलाई केही हुन्न, आफ्नै छोरी जस्तै सम्झेर मैले स्वीकारेँ भन्दा मेरो मात्र मन होइन, धेरै जनतावासीहरूको मन खुसी भएको छ। ती छोरी पनि मेरी एक्ली नातिनी हो, मेरो बुहारीलाई अन्जान सम्झी मैले माफ गरिदिएँ भन्दा कति बुझाकारी आमा, सबैको आमा यस्तै कहाँ हुन्छन् र बुहारीलाई एकहोरो बनाएर राखेको रहेछ। छोरा बुहारीलाई धेरै धेरै शुभकामना दिनुभएको देख्दा मलाई पनि धेरै खुसी लाग्यो। भाग्यमानीले मात्र पाउँछन् महान आमा। आमा बाबालाई पनि नमस्कार। बुवाले पनि छोरी नातिनीलाई उतै लगेर राख्ने विचार गर्नुभएको रहेछ। ज्वाइँलाई पनि ड्युटी सकिएर बस्न आउन सक्नुहुन्छ। मलाई साह्रै खुसी लाग्यो। स्मिता दिदी हजुर पनि धेरै भाग्यमानी हुनुहुँदो रहेछ र नानीको अब पढ्ने बेला भएको छ, उनको भविष्य बिगार्न हुँदैन। जति पोले पनि घामै जाति, जति पिटे पनि आमै जाति, आँखा देखुन्जेल मा माया गर्ने, आहा आमा हजुर कति महान हुनुहुन्छ भनेर आमा बाबालाई उहाँ अमेरिकाबाट परदेशी निर्दोषी कान्छाले पनि शुभकामना दिनुभएको छ। उहाँले मात्र होइन, आज सम्पूर्ण दर्शक महानुभावहरू एउटा आमाको भनाइ देख्दा र त्यो वडाध्यक्षज्यूले दोसल्ला ओढाएर सम्मान गर्दा सबैको आँखा रसाएको थियो। 2 दिन अगाडि रुवाबासी चलेको थियो भने फेरि त्यही 2 दिनपछि सम्पूर्णमा खुसियाली पनि उत्तिकै भएको छ। र हाम्रो मायालु मिडियाको तर्फबाट पनि राहुल दिदी र स्मिता दिदी, बुवा आमा र ती सानी प्यारी नानीलाई पनि मिठो सम्झना, सधैँ तपाईहरूको दिन सुखमय बितोस्, कहिल्यै केही चिजको कमी नभओस्। अन्जानमा गल्ती हुन्छ, आज आफ्नै बुहारी छोरी सम्झिएर आमाले स्वीकार गर्नुभएको छ। यस्तो घटनाहरू नेपालमा अब बढ्न दिँदैन, मिडियाहरूले पनि राम्रो गर्नुपर्छ भन्दै उहाँले अमेरिकाबाट हामीलाई एउटा पुनर्मिलनको शुभकामनाको आशीर्वाद दिनुभएको थियो। त्यही तपाईँहरूमाझ पस्किरहेको थिएँ। मलाई यदि नराम्रो नसोचिदिनु होला पनि उहाँले भन्नुभएको छ भन्दै उहाँको केही भनाइ आशीर्वादहरू मैले यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।